यतापट्टि स्क्रिन रेकर्डिङ हेर्न सक्नुहुन्छ। मैले आफ्नो स्क्रिन रेकर्ड तपाईहरुले देखाएको छ आफ्नो मोबाइलको। तपाईहरुले सुरुमा आफ्नो गुगल क्रोम खोल्नु होला। गुगल क्रोम ब्राउजर खोलिसकेपछि तपाईहरुले यहाँनिर फिनान्स लेख्नु होला हैन। अब फिनान्स भनेर लेख्नु होला तपाईहरुले हैन। फिनान्स लेखेपछि अनि त्यसपछि पोर्टल लेख्नु होला। फिनान्स पोर्टल लेखिसकेपछि यो तपाईहरुले सबभन्दा अगाडिको यो तपाईहरुलाई मैले यहाँनिर देखाइरहेको छ यो डट डटले यो अगाडिको यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर लगइन गर्नुपर्ने हुन्छ बिइङ सेसनमा थिचेर। अनि यहाँ नेफ नम्बरमा थिच्नु होला। नेफमा गएर तपाईहरुले यहाँनिर आफ्नो नेफ र पासपोर्ट नम्बर थिच्नु होला। मेरो चाहिँ अलरेडी नै थियो, त्यही भएर खोलिसकेको छ। र तपाईको यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आएपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर सर्च गर्ने ठाउँ। तपाईहरुलाई यो डेस्कटप मोडमा खोलिरहेको छु म, तपाईहरुलाई सजिलो हुनुको लागि यस्तो मोबाइल मोडमा खोलिदिन्छु। तपाईहरुको यस्तो खालको देखाउँछ। यस्तो खालको देखाएपछि यो सर्चमा तपाईले यहाँनिर सर्चमा तपाईले सेयर लेख्नुपर्ने हुन्छ मोरादा भनेर हैन। म यहाँनिर लेख्दैछु मोरादा भनेको चाहिँ पोर्चुगिजमा चाहिँ तपाईको के अरे एड्रेस हो हैन। इङ्ग्लिसमा के अरे पोर्चुगिजमा चाहिँ मोरादा भन्छ। अनि त्यसपछि तपाईले सर्च गर्नुहोला र यहाँ सर्च गरिसकेपछि तपाईहरुले अलिअलि माथि माथि गर्नुहोला। माथि माथि गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाउस होल्ड भनेर लेखेको छ। मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु, तपाईहरुलाई पनि सजिलो होस् भनेर।